नमस्ते सबैलाई, आज शनिबार बिदाको दिन केही वाचलिस्टहरू लिएर आएको छु र आज हामी वाचलिस्टको मात्र कुरा गर्नेछौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला। र आज जुन मैले लगभग 8वटा जति वाचलिस्ट लिएर आएको छु त्यो वाचलिस्टले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र आजको भिडियोले तपाईँलाई एकदमै धेरै नै हेल्प हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ मङ्गलबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र जसलाई चाहिँ टेक्निकल नजानेर एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, अब त्यो लसहरूलाई चाहिँ हामीले अब टेक्निकल सिकेर आफैले जानेर बुझेर कसरी चाहिँ हामीले स्टप लस सेटहरू सेट गर्ने, कसरी टार्गेटहरू सेट गर्ने, कसरी चाहिँ हामीले आफ्नो लसहरूलाई रिकभरी गरेर एउटा राम्रो प्रफिटमा जाने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो क्लास मङ्गलबारबाट सुरु हुँदैछ। धेरैजना सरहरूले क्लास कहिलेबाट सुरु हुन्छ, क्लास लिनु पऱ्यो भन्नुभएको थियो, त्यस कारणले गर्दा क्लास सुरु हुँदैछ। क्लासको फी भनेको मात्र 3000 हो होइन, 3000 ठुलो कुरा होइन, हामीले लाखौँ लाख त गुमाउँछौँ भने 3000 हामीले तिरेर केही सिकेर लगानी गऱ्यो भने पक्कै पनि लगानी डुब्ने सम्भावना एकदमै कम हुनेछ। केही नजान्नुभन्दा केही जानेर लगानी गऱ्यो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुनेछ र प्रफिट हुने सम्भावना एकदम धेरै हुनेछ। र 1 मन्थ तपाईँहरू प्रिमियम ग्रुपमा पनि जोडिनु पाउनुहुनेछ, एक महिना तपाईँहरू प्रिमियम ग्रुपमा पनि जोडिनु पाउनुहुनेछ। र क्लास चाहिँ हाम्रो 15 देखि 20 दिनको क्लास हुन्छ, बेलुका हाम्रो 9 बजीदेखि 10 बजीसम्मको क्लास हुन्छ। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरू मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, पहिलो वाचलिस्ट रहेको छ, पहिलो वाचलिस्ट रहेको छ गुडविल फाइनेन्स है। जिएफसिएल फाइनेन्सबाट हामी हेर्छौँ भने जिएफसिएल एकदमै राम्रो देखिरहेको छ, राम्रो एउटा डिमान्ड जोनमा आएर बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ र यहाँनिर एउटा इन्स्टिट्युसनल क्यान्डल बनेको छ। यो ठुलो क्यान्डल भनेको के, ठुलो भोल्युममा के बनेको छ, एउटा इन्स्टिट्युसनल क्यान्डल फर्मेसन गरेको छ। र यो क्यान्डलभित्र हामी हेर्छौँ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा, सातवटा, आठवटा क्यान्डल बनिसक्यो, तर यो हरियो क्यान्डलको लो ब्रेक गर्न सकिरहेको छैन भनेपछि जिएफसिएललाई तपाईँले मस्ट वाचमा राख्न सक्नुहुन्छ। यसको स्टपलस यहीँ नजिकै छ, 620 बिलो स्टपलस राख्न सकिन्छ र हाम्रो टार्गेट भनेको 720 को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसन पर्पजको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ र फाइनेन्समा चाहिँ तपाईँले जिएफसिएललाई चाहिँ वाच गर्न सक्नुहुन्छ। र भोलि नै गएर किन्नुहोस् भनेको होइन, बजार हेर्नु पऱ्यो पहिला, बजार हेरेर 1000 किता किन्नु छ भने 200 किता, 300 किता पार्सलले हामी लिनु पऱ्यो। एकैचोटि मानौ तपाईँसँग 20 लाख रुपियाँ छ भने तपाईँले भोलि नै गएर 20 लाखको एकैचोटि किनिदिनु भयो भने लास्टमा हुने के हो त, लस नै हो। त्यही भएर कहिले पनि हामीले एग्रेसिभ बाई गर्नु हुँदैन र कहिले पनि एग्रेसिभ सेल गर्नु हुँदैन, पार्सलले जानु पऱ्यो। त्यसरी गयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुनेछ। तपाईँले के गर्नु पऱ्यो, हल्का मिड टर्मलाई आजको भोलि प्रफिट खाने हिसाबले किन्नु भएन, हल्का मिड टर्म हिसाबले तपाईँले के गर्नु पऱ्यो, यसलाई होल्ड गरेर चाहिँ किन्दा चाहिँ एकदमै बेटर देखिन्छ है त। त्यसै गरी अर्को रहेको छ एसएमएसएल। हाइड्रोमा एसएमएसएल एकदमै यसलाई मस्ट वाचमा राख्दा हुन्छ। फर्स्ट टार्गेट 575, त्यसपछिको 610 को टार्गेट तपाईँले सेट गर्न सक्नुहुन्छ र राम्रो डिमान्ड एरियामा आएर के भइरहेको छ, बिस्तारै कन्सल्टेसन भइरहेको छ भनेपछि यसमा पनि रिस्क एकदमै कम छ। धेरै नै फल आएको छ माथिबाट हामी हेर्छौँ भने लगभग धेरै नै फल आएको छ, यो 800 सम्म चाहिँ जान्छ। तर अहिलेको लागि हामीले एउटा हल्का मिड टर्मलाई चाहिँ 600 टार्गेट राखेर चाहिँ हामीले यसलाई पार्सली इन्ट्री गर्नु पऱ्यो। एग्रेसिभ बाईमा चाहिँ जानु भएन, पार्सली चाहिँ हामी इन्ट्री लिनु पऱ्यो। एसएमएसएललाई पनि तपाईँले एकदमै मस्ट वाचमा राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ एमकेएससी है, माया खोला। एमकेएससी पनि हामी हेर्छौँ भने टपबाट एकदमै धेरै नै लोमा आइसकेको छ र यसलाई चाहिँ हामी हेर्छौँ भने 300 बिलो चाहिँ हामीले स्टप लस राख्नु पऱ्यो। 300 बिलो स्टप लस राखेर चाहिँ अब यही एरियामा साइडवेज बस्छ पक्कै पनि, त्यसपछि जाने माथि नै हो। 345 फर्स्ट टार्गेट सेट गर्न सकिन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ हामीले लगभग 370 को चाहिँ हामीले सेकेन्ड टार्गेट सेट गर्न सक्छौँ। एमकेएससी पनि एकदमै राम्रो छ, रिस्क एकदमै कम छ, एकदमै बटममा भएको स्टक र हामीले कुनै स्टक किन्नुभन्दा अगाडि चाहिँ यो बटममा छ कि टपमा छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पऱ्यो र स्टप लस हामीले सेट गर्नु पऱ्यो। स्टप लस नजिक छ कि छैन त्यो कुराहरू चाहिँ वाच गर्नु पऱ्यो र स्टप लस एकदमै नजिक छ। र यहाँनिर हामी के हेर्न सक्छौँ भने यो डिमान्ड एरिया थियो, एउटा राम्रो डिमान्ड एरिया, यो डिमान्ड एरियालाई चाहिँ के गरिदियो, यसको लिक्विडिटी चाहिँ लिगेर माथि क्लोजिङ गरिदियो भनेपछि यो यहाँनिर के गरिदिएको छ त, एउटा लिक्विडिटी हन्ट गरेको छ भनेपछि यहाँनिर स्मार्टफोनले के गर्छ त, यसलाई ब्रेकडाउन गरिदियो। त्यसपछि धेरै लगानीकर्ताहरूले सपोर्ट भत्कायो भनेर एक्जिट गर्यो, त्यसपछि स्मार्टफोनले के गर्यो, किता खोज्दियो भनेपछि यस्तो स्टकमा चाहिँ हामी के गर्नु पऱ्यो, एग्रेसिभमा चाहिँ जानु पऱ्यो, पार्सली जानु पऱ्यो। लस हुने सम्भावना एकदमै कम छ, प्रफिट हुने सम्भावना के छ एकदमै धेरै छ, एकदमै राम्रो टार्गेट छ, तपाईँले यसलाई पनि वाच गर्न सक्नुहुन्छ है त। त्यसै गरी आइएचएल एकदमै मस्ट वाचमा छ। आइएचएल यसमा पनि लकिङ खुलिसकेको छ, धेरै नै फल आइसकेको छ, त्यस्तो धेरै हाई क्याप पनि छैन, मिड क्याप होइन, एकदमै राम्रो देखिरहेको छ आइएचएल। राम्रो अर्डर ब्लकमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ। यसको स्टप लस एकदमै नजिक छ, 380 बिलो स्टप लस राख्न सकिन्छ भने 400 को आसपासमा तपाईँले पार्सली वाच गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको कम्ती पनि 455 को लेभल राख्न सक्नुहुन्छ भने 480 को लेभल, यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यहाँबाट लगभग 480 को लेभलसम्म चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, एउटा हायर हाई बनाएको छ, एउटा हायर लो बनाएर चाहिँ यसरी माथि जान खोजिरहेको छ, एउटा यन प्याटर्न बनाउन खोजिरहेको छ भनेपछि आइएचएललाई पनि तपाईँले एकदमै मस्ट वाचमा राख्न सक्नुहुन्छ, यसलाई पनि तपाईँले आँखा लाउन सक्नुहुन्छ है त।
र त्यसै गरी लाइफ इन्सुरेन्समा एसआरएलआई सानिमा रिलायन्स इन्सुरेन्स, यसमा पनि हामीले पार्सली इन्ट्री नै गरिरहेको छौँ होइन। हल्का मिड टर्मलाई एकदमै बेस्ट जोनमा छ, राम्रो डिमान्ड जोनमा आएर चाहिँ यो डिमान्ड जोनबाट माथि गयो, यहाँबाट माथि गयो, यहाँबाट एउटा स्विङ आयो, यहाँबाट स्विङ आयो, यहाँबाट स्विङ आयो भनेपछि अब यही एरियाबाट स्विङ आउने हो। त्यही भएर यसलाई पनि तपाईँले यसो आँखा लाउन सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा चाहिँ एसआरएलआई एकदमै बेस्ट देखिरहेको छ, एकदमै बटममा छ। 380 बिलो हाम्रो स्टप लस हुन्छ भने फर्स्ट टार्गेट भनेको 400 लगभग 40को लेभलसम्म चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। यसमा पनि रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ। एसआरएलआईलाई पनि तपाईँले लाइफ इन्सुरेन्समा चाहिँ यसो आँखा लाउँदा चाहिँ बेटर देखिन्छ। अथवा मानौ लसमा हुनुहुन्छ अथवा कुनै पनि एरियामा फस्नु भएको छ भने चाहिँ यो डिमान्ड जोनमा चाहिँ तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, यसलाई एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ है त। र जेनजी स्टकमा हामी जाउँ। अब जेनजी स्टक धेरैजनालाई म हल्का रिस्क लिएर जेनजी स्टकमा ट्रेड गर्न चाहन्छु भनेर सोच्नुहुन्छ भने एसओएचएल सोलु हाइड्रो, सोलु हाइड्रो हामी हेर्छौँ भने यहाँनिर के भइरहेको छ, राम्रो एउटा डिमान्ड एरिया, यो एरियाबाट एउटा राम्रो स्विङ आयो, त्यसपछि यहीँबाट एउटा सानो स्विङ आयो र अहिले यही रेन्जमा आएर चाहिँ यसरी कन्सल्टेसन भइरहेको छ। र यहाँनिर हामी हेर्छौँ भने हाम्रो स्टप लस भनेको 600 बिलो, 600 बिलो चाहिँ हामीले स्टप लस राख्नु पऱ्यो। फर्स्ट टार्गेट भनेको हामीले 760, सेकेन्ड टार्गेट भनेको 860 भनेपछि यसलाई पनि तपाईँले आँखा लाउन सक्नुहुन्छ। र यो किन्नुभन्दा अगाडि यसको स्टप लस कहाँनिर छ, यो बटममा छ कि टुप्पोमा छ, मैले कुनै स्टक टुप्पोमा किन्न लगाएको छु कि बटममा किन्न लगाएको छु, त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो है। बटम र टपमा छ, कुन लेभलमा छ त्यो कुरा चाहिँ तपाईँले वाच गर्नु पऱ्यो। राम्रो डिमान्ड एरियामा छ, घट्यो भने पनि स्टप लस एकदमै नजिक छ होइन, टार्गेट चाहिँ के छ बढ्न थाल्यो भने टार्गेट एकदमै राम्रो छ भनेपछि यसलाई पनि तपाईँले लगभग 45% टार्गेट राखेर चाहिँ एसओएचएललाई पनि यसो आँखा लाउन सक्नुहुन्छ है त एभ्रिवान। त्यसै गरी अर्को स्टक रहेको छ बिएलबिएस है। माइक्रो फाइनेन्समा चाहिँ हामी बिएलबिएसलाई हेर्छौँ भने यहाँ के देखिरहेको छ भने यहाँनिर के भएको थियो, एकुमुलेसन भयो, यो पुरै रेन्ज एकुमुलेसन थियो। त्यसपछि यहाँनिर के गरिदियो भने स्मार्ट मनीले के गरिदियो भने यसलाई ब्रेकडाउन गरिदियो। यहाँनिर के भयो, म्यानुपुलेसन भयो भनेपछि अब यहाँनिर अहिले के भइरहेको छ, स्मार्ट मनीको एकुमुलेसन यहाँ भइरहेको छ, यहाँ एकुमुलेसन गरेको थियो होइन। अब यहाँ सोझा साझा लगानीकर्ताले के गर्यो, स्टप लस गरिदियो, सपोर्ट ब्रेक गर्यो भने स्टप लस गरिदियो, स्टप लस ब्रेक गरिदिएपछि के गरिरहेको छ अहिले यहाँनिर एउटा म्यानुपुलेसन भन्छ यसलाई चाहिँ। यहाँनिर चाहिँ के भइरहेको छ, अब बढ्नको लागि चाहिँ रेडी पोजिसनमा चाहिँ बसिरहेको चाहिँ हामी देख्न सक्छौँ। भनेपछि यसको टार्गेट भनेको फर्स्ट टार्गेट 876को लेभल छ भने सेकेन्ड टार्गेट भनेको 1000को टार्गेट छ। यसलाई हल्का मिड टर्मको लागि चाहिँ बिएलबिएसलाई पनि वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ बिएलबिएस पनि। यसलाई पनि तपाईँले यसो आँखा लाउन चाहिँ सक्नुहुन्छ। बिएलबिएसलाई पनि तपाईँले अब लसमा हुनुहुन्छ भने एभरेजिङ गर्ने बेला हो होइन। लसमा हुनुहुन्छ कुनै पनि रेन्जमा लसमा हुनुहुन्छ भने अथवा मानव कुनै पनि यो रेन्जमा लसमा हुनुहुन्छ भने चाहिँ यो भनेको सही टाइम हो जुनमा चाहिँ तपाईँले एउटा एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले यसो आँखा लाउँदा हुन्छ। यहाँनिर हामी हेर्छौँ भने एउटा क्यारेक्टर चेन्ज पनि गरेको छ, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ। त्यसपछि एउटा एफबिजीमा आएर चाहिँ के भएको छ, एफबिजीमा आएर चाहिँ एउटा एकुमुलेसन एउटा साइडवेज होइन, यहाँनिर चाहिँ बिस्तारै बढ्नको लागि चाहिँ रेडी पोजिसनमा चाहिँ बसिरहेको हामी देख्न सक्छौँ। माइक्रो फाइनेन्समा पनि एकदमै एउटा एकुमुलेसन चलिरहेको छ, यसलाई पनि तपाईँले आँखा लाउन सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ सागर। सागर हामी हेर्छौँ भने राम्रो डिमान्ड एरिया, यो एरियामा के भइरहेको छ, यो रेन्जबाट यहाँबाट एउटा राम्रो स्विङ आयो, फेरि यही रेन्जमा आएर के भइरहेको छ, अहिले एकुमुलेसन भइरहेको छ, बिस्तारै हुने माथि नै हो होइन। भनेपछि अब सागरलाई हाम्रो स्टप लस भनेको 1600 अहिले 60को लेभलमा छ, 1600 बिलो हाम्रो स्टप लस हुन्छ। 1600 बिलो स्टप लस हाम्रो फर्स्ट टार्गेट भनेको लगभग 1900देखि 2000को रेन्जमा हाम्रो फर्स्ट टार्गेट छ भने सेकेन्ड टार्गेट भनेको 2300देखि 2400को लेभल चाहिँ हामीले सेकेन्ड टार्गेट राख्न सक्छौँ। यसलाई पनि हल्का मिड टर्ममा सर्ट टर्मको लागि प्रफिट खोज्नु भएन, सर्ट टर्म किनकि यसले बजारमा सिनारियो त्यस्तै छ होइन, सर्ट टर्मभन्दा पनि यसलाई मिड टर्मको लागि चाहिँ तपाईँले आँखा लाउनु पऱ्यो र एग्रेसिभ बाई गर्नु भएन। 1000 किता किन्नु छ भने 200 किता 300 किता गर्दै पार्सली इन्ट्री गर्नु पऱ्यो, जुन मैले लगभग 8वटा वासेस भनेको छु अहिले यहाँनिर सागर, त्यसै गरी बिएलबिएस, एसओएचएल, एसआरएलआई, आइएचएल, एमकेएससी, एसएमएचएल र जिएफसिएल भनेपछि यो स्टकहरूमा चाहिँ लस हुने सम्भावना एकदमै कम छ र स्टप लस एकदमै नजिक छ, टार्गेट के छ एकदमै राम्रो छ। र यो चाहिँ तपाईँले बजार हेरेर एग्रेसिभ बाईमा चाहिँ हामी जानु भएन, पार्सली के गर्नु पऱ्यो, बजार हेरेर चाहिँ पार्सली चाहिँ हामी के गर्नु पऱ्यो, किन्दै जानु पऱ्यो। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र ग्रुपमा बसेर होइन मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, जुन चाहिँ स्क्रिनमा मेरो दिएको नम्बर छ त्यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, जुनमा चाहिँ तपाईँहरू एकदमै धेरै टेक्निकल नजानेर लस हुनु भइरहेको छ होइन, जुन स्टक किनेको छ त्यही स्टकमा लस भइरहेको छ, स्टप लस गर्न पनि जान्नु भएको छैन, कहाँनिर किन्ने कहाँनिर बेच्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरूले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। अथवा होइन म आफै सिक्न चाहन्छु, आफैले एनालाइज गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ हाम्रो मङ्गलबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टी साथ क्लासहरू सुरु हुँदैछ र टेक्निकल एनालाइसिस नसिकेर एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, आफैले सिकेर चाहिँ आफ्नो लसलाई चाहिँ आफै रिकभर गर्न चाहनुहुन्छ भने चाहिँ टेक्निकल एनालाइसिस क्लास चाहिँ हाम्रो यही मङ्गलबारबाट सुरु हुँदैछ, तपाईँहरूले त्यसको लागि पनि म्यासेज गर्न सक्नुहुन्छ है त।
अब नेप्सेको जाँच जाँदा हामी नेप्सेको एनालाइसिस गरौँ। विकलीबाट हामी हेर्छौँ भने यहाँ के भइरहेको छ अहिले हामी हेर्छौँ भने यसरी हामी यहाँबाट यसरी हेर्छौँ भने यहाँ के फर्मेसन भइरहेको छ, यसरी हायर हाई बनाएको छ, हायर लो बनाएको छ, हायर हाई बनाएको छ, हायर लो बनाएको छ होइन, यसरी हायर हाई बनाएको छ। अहिले हायर लोमै के भइरहेको छ, यहीँ साइडमा बसिरहेको छ भनेपछि कुनै पनि एरियाबाट यहीँबाट बजार जाने के हो त यसरी यहाँनिर लगभग लगभग हामीले 3000सम्मको चाहिँ टार्गेट र जुन जुलाईको र्याली पनि आउँदैछ होइन, 3000सम्मको चाहिँ हामीले के गर्न सक्छौँ, टार्गेट चाहिँ सेट गर्न सक्छौँ। यसरी हायर हाई हायर लो होइन, higher high higher low, higher high higher low बनाएर यही रेन्जमा के भइरहेको छ, एक्युमुलेसन भइरहेको छ। अब यहाँनिर हाम्रो बाई साइड लिक्विडिटी यो हन्ट गरेर बाँकी छ। यो भनेको 3000को लेभल हो, 3000को लेभल हो। 3000को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। विकलीबाट हामी हेर्छौँ भने एउटा राम्रो डिमान्ड एरियामा आइसकेको छ। डिमान्ड एरिया यहाँनिर हाम्रो एफभिजी एरिया भनेपछि यो एरियामा चाहिँ के भइरहेको छ, एउटा साइडवेज एउटा एक्युमुलेसन जस्तो टाइपको यसरी बसिरहेको छ। यहाँनिर चाहिँ हामी अब एमएसिडी लगाएर हेरौँ, इन्डिकेटर वाइज बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड चाहिँ ब्रेकडाउन गरिदिएको छ होइन। यो हप्ता चाहिँ मिडल ब्यान्ड ब्रेकडाउन गरेर क्लोजिङ गरेको छ। अब अर्को हप्ता चाहिँ के हुनु पऱ्यो, मिडल ब्यान्डभन्दा माथि क्लोजिङ हुनु पऱ्यो। इन्डिकेटर वाइज हेर्दा चाहिँ अलि सेन्टिमेन्ट नेगेटिभ देखाइरहेको छ। एमएसिडीबाट हामी हेर्छौँ भने सेल सिग्नल आएको छ। अब जिरो लाइनभन्दा माथिबाट यहीँ माथिबाट के हुनु पऱ्यो, अब यसरी पहेँलो लाइनलाई चाहिँ यसरी यहाँ निलो लाइनले यसरी के गर्नु पऱ्यो, क्रस ओभर गऱ्यो भने चाहिँ फेरि बजार के हुनेछ, एकदमै स्ट्रङ देखिनेछ। भनेपछि इन्डिकेटरबाट चाहिँ खासै पोजिटिभ चाहिँ छैन होइन। इन्डिकेटरबाट हामी हेर्छौँ भने चाहिँ सर्ट टर्ममा चाहिँ बजार पोजिटिभ छैन, तर मिड टर्म लङ टर्म लागि के छ, बजार एकदमै पोजिटिभ छ। किन भन्दाखेरि जुन जुलाईको र्याली आउँदैछ, त्यस कारणले गर्दा यो बेलामा डराएर बेच्नुभन्दा पनि यो बेला भनेको एकुमुलेसन गर्ने बेला हो, सिजनको बेला हो, पार्सलले चाहिँ किन्दै जाँदा चाहिँ बेटर देखिन्छ। र आजको लागि भिडियो यति नै। आजको चाहिँ हाम्रो बेस्ट भनेको चाहिँ आजको विशेष भनेको चाहिँ वाचलिस्टहरू थियो। त्यो वाचलिस्टहरूलाई चाहिँ तपाईँले आफैले एनालाइज गर्न सक्नुहुन्छ र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो होइन। त्यस कारणले गर्दा आफैले एनालाइसिस गरेर सिकेर बुझेर चाहिँ तपाईँहरूले पनि एनालाइज गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि पर्सिको बजार हेरेर फेरि पनि सबैजना कमेन्टको रूपलाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।